नमस्कार सबैजनालाई, सबै जानकारी युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। र आजको यस भिडियोमा चाहिँ म तपाईलाई तपाईको कम्प्युटर अथवा ल्यापटपको प्रयोग गरेर विश्वको जुनसुकै ठाउँमा रहेर पनि मेरो सेयरको अनलाइन मार्फत आइपिओ एप्लाई कसरी गर्ने भन्ने बारेमा सिकाउनेछु। र मैले यसभन्दा अगाडि पनि तपाईको आफ्नै मोबाइल प्रयोग गरेर पनि मेरो सेयरको मार्फत आइपिओ कसरी भर्ने भन्ने बारेमा भिडियो बनाइसकेको छु। यदि तपाईले त्यो भिडियो पनि हेर्नु भएको छैन भने त्यो भिडियो हेर्न सक्नुहुनेछ। आज भने म तपाईलाई तपाईकै कम्प्युटर अथवा ल्यापटप प्रयोग गरेर कसरी आइपिओ भर्ने भन्ने बारेमा सिकाउँदैछु। यदि तपाईलाई यस भिडियो मनपर्छ भने अवश्य पनि यस युट्युब च्यानललाई लाइक गरिदिनु होला र यो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ। यस्तै यस्तै नयाँ नयाँ टाइपको भिडियोहरू र त्यस्तै गरी टेक्नोलोजीसँग सम्बन्धित भिडियोहरू पनि आउने गर्छन्, त्यसैले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। र आउनुहोस् सुरुवात गरौँ आजको भिडियोतर्फ। र मेरो सेयर मार्फत आइपिओ भर्नका लागि तपाईले आफ्नो कम्प्युटरमा एउटा ब्राउजर ओपन गर्नुहोस् र मैले ब्राउजर ओपन गरिसकेको छु। र ब्राउजर ओपन गरिसके पश्चात अब तपाईले यसमा मेरो सेयर भनेर सर्च गर्नुहोस्। मेरो सेयर भनेर सर्च गर्नुभयो भने यहाँ फर्स्टमै एउटा लिङ्क आउँछ, यो मेरो सेयरको वेबसाइटको लिङ्क, यसमा क्लिक गरिदिनुहोस्। अब तपाईले यसमा देख्न सक्नुहुन्छ मेरो सेयरको लगइन पेज आइसकेको छ। अब यसमा डिपोजिटरी पार्टिसिपेन्ट्स भनेको छ। यसमा चाहिँ तपाईले मेरो सेयरको एकाउन्ट खोल्दा कुन चाहिँ ब्याङ्क अथवा ब्रोकर प्रयोग गर्नुभएको थियो त्यो ब्रोकर अथवा ब्याङ्कको नाम लेख्नुपर्ने हुन्छ। सो यसमा चाहिँ मैले मेरो सेयर को एकाउन्ट चाहिँ मेगा ब्याङ्कबाट लिएको थिएँ, त्यसैले म यसमा मेगा ब्याङ्क सेलेक्ट गर्छु। र त्यस्तै गरी युजर नेम र पासवर्डमा पनि तपाईको युजर नेम र त्यस्तै गरी पासवर्ड राखिदिनुहोस्। र तपाईले तपाईको युजर नेम र पासवर्ड राखिसकेपछि लगइन बटनमा क्लिक गर्नुहोस्। अब यसरी लगइन भइसकेपछि ड्यासबोर्डमा अहिलेसम्म कुनै पनि कुराहरू देख्न सक्नुहुने छैन। आज हामीले आइपिओ भर्ने हो, त्यसै गरी आइपिओ रिलेटेड सबै इन्फर्मेसनहरू प्राप्त गर्नको लागि चाहिँ तपाईले लेफ्ट साइडमा रहेको माई आसपा सेक्सनमा जानुपर्ने हुन्छ, त्यसैले माई आसपा सेक्सनमा क्लिक गर्नुहोस्। र अब माई आसपा सेक्सनमा क्लिक गरिसकेपछि यहाँ तपाईले चारवटा ट्याबहरू देख्न सक्नुहुनेछ, current issue, apply for issue, application report र त्यस्तै गरी ओल्ड एप्लिकेसन रिपोर्ट। करेन्ट इस्युमा चाहिँ तपाईको अहिलेसम्म खुलेका आइपिओहरू सबै लिस्टहरू देखाउँछ यसमा चाहिँ। र त्यस्तै गरी एप्लाई फर इस्युमा चाहिँ तपाईले कुन कुन आइपिओहरू चाहिँ भर्न मिल्छ तिनीहरू मात्र यसमा देखाउने गर्दछ। त्यस्तै गरी अब हामीले भरिसकेको आइपिओको रिपोर्टहरू के छ, कसो हाम्रो भेरिफाई भएको छ कि छैन, आइपिओ चाहिँ परे कि परेन भनेर हेर्नको लागि हामी एप्लिकेसन रिपोर्ट सेक्सनमा जान सक्छौँ। र त्यस्तै गरी ओल्ड एप्लिकेसन रिपोर्टमा चाहिँ हामीले आफ्ना पुरानो एप्लिकेसनहरूको रिपोर्टहरू यसमा देख्न सक्छौँ। र आज म तपाईलाई आइपिओ भर्न सिकाउँदैछु, त्यसैले तपाईहरू के गर्नुहोस् भने एप्लाई फर इस्यु बटनमा क्लिक गर्नुहोस्। र अब यसमा क्लिक गरिसकेपछि यहाँ तीनवटा आइपिओ आएको देख्न सक्नुहुन्छ। म तपाईलाई भने ग्रीन लाइफ हाइड्रो पावर लिमिटेडको आइपिओ भरेर एप्लाई गरेर देखाउँदैछु, त्यसैले म यसमा चाहिँ के गर्छु भने ग्रीन लाइफ हाइड्रो पावर लिमिटेडको एप्लाई बटनमा क्लिक गरिदिन्छु। र तपाईले यसमा देख्न सक्नुहुन्छ अब ग्रीन लाइफ हाइड्रो पावर लिमिटेडको सम्पूर्ण जानकारीहरू यसमा देख्न सक्नुहुन्छ। र यसको इस्यु गरेको थियो ब्याङ्क अफ काठमाडौँले र त्यस्तै गरी इस्यु गरेको मिति पनि तपाईले देख्न सक्नुहुन्छ 2021 फेब्रुअरी 5 मा। र त्यस्तै गरी क्लोजिङ डेट रहेको छ फेब्रुअरी 9, भनेपछि आज फेब्रुअरी 8 जस्तो लागेको छ मलाई, भनेपछि एक दिनको समय छ। यो एक दिनभित्र नै सबैले आइपिओ भर्नै पर्नेछ। र तपाईले यदि अरू कुनै सेयरको आइपिओ भर्दै हुनुहुन्छ भने यसमा पनि क्लोजिङ डेटहरू लेखेको हुन्छ। यसरी आधारमा क्लोजिङ डेटभन्दा अगाडि तपाईले आइपिओ भर्नुपर्ने हुन्छ। यदि क्लोजिङ डेटभन्दा पछाडि भयो भने तपाईले आइपिओ भर्न मिल्दैन। र त्यस्तै गरी नम्बर अफ सेयर इस्युड भनेको छ, कति किता सेयर चाहिँ यसले निष्कासन गरेको छ तपाईले यसमा देख्न सक्नुहुनेछ। र त्यस्तै गरी प्रति सेयर मूल्य कति रहेको छ भन्ने कुरा पनि तपाईले यसमा देख्न सक्नुहुन्छ। र प्रति सेयरको मूल्य यसमा 100 रुपियाँ रहेको छ। र तपाईले मिनिमम पनि 10 किता सेयर एप्लाई गर्नुपर्ने हुन्छ। र त्यस्तै गरी म्याक्सिमम भनेको 1 लाख कितासम्म तपाईले यसमा एप्लाई गर्न सक्नुहुन्छ। र यदि यस कम्पनीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने तपाईले डाउनलोड प्रोस्पेक्टस भनेर प्रोस्पेक्टस डाउनलोड गरेर यो कम्पनीको बारेमा हेर्न पनि सक्नुहुनेछ। र यसलाई अलिकति तल स्क्रोल गर्छु म। र अब यसमा देख्न सक्नुहुनेछ BOID number भनेको छ। यो BOID number automatically feel हुन्छ, तपाईले यसमा फिल गर्नु पर्दैन। र त्यस्तै गरी ब्याङ्क भनेको छ, ब्याङ्कमा चाहिँ तपाईले अब आफ्नो ब्याङ्कको नाम चुज गर्नुपर्ने हुन्छ। यसको यो ड्रप डाउन मेनुमा गएर ब्याङ्क चुज गर्नुहोस्। र मैले ब्याङ्क चुज गरेँ र ब्याङ्क चुज गर्ने बित्तिकै ब्रान्चको नाम पनि अटोमेटिकली फिल हुन्छ र त्यस्तै गरी एकाउन्ट नम्बर पनि अटोमेटिकली फिल हुन्छ। अब तपाईले एप्लाइड किता फिल्डमा कति किता एप्लाई गर्दै हुनुहुन्छ त्यो किता लेख्नुपर्ने हुन्छ र यसमा मिनिमम पनि 10 किता एप्लाई गर्नुपर्ने हुन्छ। त्यसैले म यसमा के लेख्छु भने 10 किता भनेर लेख्छु।
र 10 किता लेखिसकेपछि एमाउन्ट पनि अटोमेटिकली आएको छ। 10 किताको मूल्य 1000 परेको छ। अब तपाईको ब्याङ्क एकाउन्टमा मिनिमम पनि यो 1000 रुपियाँ हुन जरुरी छ। यदि 1000 भन्दा कम छ भने तपाईको सेयर जुन आइपिओ हुन्छ त्यो चाहिँ भेरिफाई हुँदैन। त्यसैले तपाईले अब यसरी जति किता एप्लाई गर्नुहुन्छ त्यो किता बराबरको पैसा चाहिँ आफ्नो ब्याङ्क एकाउन्टमा राख्न नबिर्सनु होला। धेरैलाई आइपिओ परेन भन्नुहुन्छ, त्यसको आइपिओ नपर्नुको कारण अथवा भेरिफाई नहुनुको कारण भनेको तपाईको ब्याङ्क एमाउन्ट चाहिँ एकदमै थोरै भएर पनि हो। र त्यस्तै गरी अब सिआरएन नम्बर पनि राख्नुपर्ने हुन्छ। सिआरएन नम्बरमा चाहिँ तपाईले सिएसवा फर्म भर्दाखेरि यो सिआरएन नम्बर प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईसँग सिआरएन नम्बर छैन भने तपाई आफ्नो ब्याङ्कलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। र यसमा म मेरो सिआरएन नम्बर पनि इन्टर गरिदिन्छु। र यसमा मैले सिआरएन नम्बर पनि भरिसकेको छु। र सिआरएन नम्बर भरिसकेपछि अब तपाईले I hereby declare that I am applying with the above mention details भन्ने यो जुन छ यसको यो चेक बक्समा टिक गरिदिनुहोस्। र यो चेक बक्समा टिक गरिसकेपछि मात्र प्रोसिड बटनमा प्रेस गर्न मिल्छ, होइन भने यो प्रोसिड बटनमा प्रेस गर्न मिल्दैन। अब तपाईले के गर्नुहोस् भने प्रोसिड बटनमा क्लिक गरिदिनुहोस्। र प्रोसिड बटनमा क्लिक गरिसकेपछि यहाँ तपाईको पिन राख्ने अप्सन आउँछ। यो पिन राख्नु नबिर्सनु होला, यो पिन पनि राख्नुपर्ने हुन्छ। सो यो पिन पनि राखिसकेपछि अब तपाईले एप्लाई बटनमा क्लिक गरिदिनुहोस्। र एप्लाई बटनमा क्लिक गरिसकेपछि यहाँ तपाईले देख्नुहुन्छ share has been applied successfully भनेको छ। यसको मतलब अब तपाईले सेयर चाहिँ सक्सेसफुल्ली कम्प्लिट गर्नुभएको छ एप्लाई गरेर। र यदि एप्लाई भइसकेको छ भने तपाईले अब यसमा देख्न सक्नुहुन्छ एप्लाई बटन चाहिँ मिसिङ रहेको छ र एप्लाईको ठाउँमा एडिट बटन आएको पनि देख्न सक्नुहुन्छ। र फेरि यदि तपाईलाई मलाई 10 किता होइन 20 किता सेयर चाहिँ एप्लाई गर्छु भन्ने त्यस्तो लाग्छ भने तपाईले एडिट बटनमा गएर यो चाहिँ एप्लाई गर्न पनि सक्नुहुन्छ। र फेरि म ब्याक जान्छु। र अब हामी एप्लिकेसन रिपोर्टमा गएर हेरौँ भने यहाँ ग्रिन लाइफ हाइड्रो पावर लिमिटेडको मैले एप्लाई गरेको थिएँ, त्यसैले यसको अब रिपोर्ट पनि हामीले हेर्न मिल्छ। अब यो रिपोर्ट चाहिँ हाम्रो भेरिफाई भएको छ कि छैन भन्ने कुराहरूको डिटेल हेर्न मन लागेको छ भने तपाईले यसमा स्ट्याटस भन्ने सेक्सनमा जान सक्नुहुन्छ र रिमार्क्स भन्ने सेक्सनमा जान सक्नुहुन्छ। र यदि स्ट्याटस भन्ने सेक्सनमा अनभेरिफाइड भनेको छ भने तपाईको ब्याङ्कले तपाईको यो सेयर चाहिँ अहिलेसम्म भेरिफाई गरेको छैन र यो भेरिफाई गर्न केही टाइम लाग्छ। र त्यस्तै गरी रिमार्क्समा पनि ब्लक एमाउन्ट स्ट्याटस अनभेरिफाइड भनेको छ, यसको मतलब अहिलेसम्म तपाईको आइपिओ भेरिफाई भएको छैन। अब तपाईले यसमा केही पनि गर्नु पर्दैन, यो सबै ब्याङ्कको काम हुन्छ, ब्याङ्कले नै भेरिफाई गर्छ। यो भेरिफाई भएन भने चाहिँ तपाईको अथवा ब्याङ्क एकाउन्टमा पैसा पुगेन अथवा अरू कुनै प्रब्लमले गर्दा भेरिफाई नभएको भन्ने बुझिन्छ। यो चाहिँ लगभग आइपिओ भरेको एक दुई दिनमा नै भेरिफाई हुन्छ धेरैजनाको। यदि भेरिफाई भएको छ भने कस्तो देखाउँछ भन्ने तपाईलाई उत्सुक लागिरहेको छ भने भेरिफाई भएपछि तपाईले यसमा स्क्रिनमा देख्न सक्नुहुन्छ यस्तो टाइपको स्ट्याटस र रिमार्क्समा अप्सन आउँछ, एमाउन्ट पनि ब्लक्ड भनेर देखाउँछ भने स्ट्याटसमा भेरिफाई भनेर देखाउँछ। सो यसरी चाहिँ तपाईले मेरो सेयरको एकाउन्ट प्रयोग गरेर सेयरको आइपिओ भर्न सक्नुहुन्छ अनलाइनबाट नै। तपाईले विदेश अथवा स्वदेशमा रहेर पनि अनलाइन मार्फत नै यसरी सेयरको आइपिओ भर्न सक्नुहुन्छ। र अवश्य पनि तपाईलाई यो भिडियो मन परेको छ भने यस भिडियोलाई लाइक गरिदिनु होला र त्यस्तै गरी कुनै पनि समस्याहरू केही आएको छ भने कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ र त्यस्तै गरी यस युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।